सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणा मगरलाई पदमुक्त गर्ने प्रयास गरिरहेका छन्। दुवै दलले उपसभामुख राणा मगरलाई पद अनुरूप आचरण नगरेको आरोपसहित संसदमा उनीविरुद्ध महाअभियोगको प्रस्ताव दर्ता गर्ने गृहकार्य गरिरहेका छन्। यसअघि पनि दुई पटकसम्म प्रयास गर्दा उनलाई पदमुक्त गर्न नसकेका सत्तारूढ दलले गत भदौ 3 गते खाली पानामा आफ्ना सांसदहरूको हस्ताक्षर सङ्कलन गरेर उनी विरुद्ध महाअभियोगको पासो थापेका छन्।
भिजिट भिसा प्रकरणसँग जोडिएर संसदमा एक प्रकारको विरोध र बहिष्कारको प्रसङ्ग चलिरहँदाखेरि उपसभामुखमाथि लागेको हिजोको प्रश्न, उहाँले गरेका कामहरू पद अनुकूलको हो कि होइन, यो ठिक हो कि होइन भन्ने कुरा सतहमा बहस र छलफल हुने कुरालाई अन्यथा भन्न मिल्दैन। तर त्यो उठेका बहस र छलफलहरूलाई समयक्रममा त्यसको चाहिँ निरूपण गर्नुपर्छ। त्यसको निष्कर्ष, त्यसको निचोड वा त्यो छलफललाई उहाँमाथि उठेको विषयलाई राफसाफ चाहिँ पार्लियामेन्टले गर्नै पर्छ।
महाअभियोगै चाहिँ अब दर्ता हुनलाई एउटा कुरा छ। महाअभियोग दर्ता 59 जनाले कुनै पनि प्रस्तावमा दर्ता हुन्छ, एक चौथाइले दर्ता हुन्छ, बहुमत सङ्ख्याले निलम्बन हुन्छ। तर महाअभियोग प्रमाणित हुनका लागि 2/3 चाहिन्छ।
आयो लोगो हेर, लोगो त आइरहेको छ मलाई मोबाइल आइरहेको छ, मोबाइल आएको छैन तिम्रो?
अब 1/3 जतिखेर जसको पनि पुग्ने भयो, बहुमत पनि पुग्ने भयो निलम्बन हुन।
मेरोमा
महाअभियोग लाग्छ लाग्दैन, त्यही पनि सबैसँग छलफल भयो भने यो पनि सम्भावना नभएको होइन।
छलफल त्यसैको लागि हो अहिलेको
लाग्छ भने लगाइदिने भन्ने हो।
त्यो छलफल पनि भइरहेको।
यसपटक प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा दुवै सक्रिय भएर लागि परेका छन्। उपसभामुख इन्दिरा राणा मगरलाई पदमुक्त गर्न आवश्यक 2/3 सांसद चाहिने भएपछि सत्तारूढ दलले साना दलहरूलाई समेत विश्वासमा लिइसकेका छन्। जनता समाजवादी पार्टीका 7, जनमत पार्टीका 6, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका 4 र नागरिक उन्मुक्ति पार्टीका 4 सांसदले पनि उपसभामुखलाई हटाउन साथ दिने अनुमान गरिएको छ। तर उपसभामुख हटाउने विषय समय सापेक्ष नभएको भन्दै नेपाली कांग्रेसका शेखर कोइरालाले असहमति प्रकट गर्दा 2/3 पुग्ने अवस्था कठिन देखिएको छ। भदौ 3 गते सङ्कलन गरिएको हस्ताक्षरमा पनि शेखर कोइराला पक्षका सांसदले हस्ताक्षर गरेका छैनन्, जसका कारण केपी ओली र शेरबहादुर देउवाले साना दलहरूलाई विश्वासमा लिए पनि आफ्नै गठबन्धनभित्रको समर्थन जुटाउन सकस परेको छ। कांग्रेसभित्र गगन थापा र विश्वप्रकाश शर्माहरूको समेत असहमतिले उपसभामुख विरुद्धको महाअभियोग दर्ता हुन सकेको छैन।
फागुन महिनासम्म त मैले एउटा संयन्त्रमा बसेर काम पनि गरेँ। म अहिले त्यो जिम्मेवारीमा सक्रिय नरहे तापनि म नेपाली कङ्ग्रेसको सांसद पनि छु, यो पार्टीको एउटा जिम्मेवार पदाधिकारी छु। त्यसैले यो सरकारलाई सफल बनाउनुपर्छ भन्ने सन्दर्भमा मेरा कामहरू, मेरो भूमिका रहनुपर्छ भन्नेतर्फ म सम्पूर्ण रूपमा सचेत पनि छु। त्यसैले बन्द कोठाभित्र सरकारको मूल जिम्मेवारी लिइराख्नु भएको प्रधानमन्त्रीजीलाई, मेरो पार्टी सभापतिजीलाई सरकारलाई सफल बनाउनुपर्छ भन्ने दिशातर्फ सरकारलाई लिएर जानका निम्ति अनेकन सुझावहरू दिइ पनि रहन्छु, कोसिस गर्छु, घचघचाउँछु, कहिलेकाहीँ दबाब दिन्छु। बन्द कोठाभित्र भनेका कुराहरू कहिलेकाहीँ नसुनिएपछि ती कोठाभित्र भनेका कतिपय कुराहरूलाई बाहिर ल्याउन आवश्यक पनि ठान्छु, किनकि ती कुराहरू कहिलेकाहीँ बाहिर भनियो भने त्यसले त्यो बन्द कोठाभित्र भएको छलफललाई थप बल पुर्याउँछ भन्ने ठान्छु। यो सबै कुराको उद्देश्य यो सरकार सफल होस्, मेरो पार्टीले प्राप्त गरेको जिम्मेवारीमा मेरो पार्टी नचुकिकन त्यसले आफ्नो भूमिका निर्वाह गरोस् भन्ने नै हो।
प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले शेखर कोइरालालाई विश्वासमा लिन खोजिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा जानुअघि शेखर कोइरालालाई बालुवाटारमा बोलाएर 2 घण्टा लामो छलफल गरेका थिए। त्यही क्रममा ओलीले आरोप लागेको व्यक्तिलाई पदमा रहिरहन मिल्दैन भन्दै उपसभामुख हटाउन जोड दिएका थिए। तर शेखर कोइरालाले आफ्नो पक्षका सांसदलाई यसमा जबरजस्ती समर्थन गराउन नसक्ने जवाफ दिएका थिए। देउवाले पनि केपी ओलीको चीन भ्रमण अघि शेखर कोइरालासँग भेट गरी सहमत गराउन प्रयास गरेका थिए, तर सफलता मिलेको छैन। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणबाट फर्किसकेको र अब शुक्रबारदेखि आइतबारसम्म हुने एमालेको विधान महाधिवेशनपछि यो विषयको निरूपण गर्ने सत्तारूढ दलको तयारी छ। शेखर कोइरालालाई विश्वासमा लिन नसके पार्टीको व्हिप जारी गरेरै भए पनि उपसभामुखलाई हटाउने सत्तारूढ दलको तयारी छ। संवैधानिक परिषदमा बहुमत पुर्याउन इन्दिरा राणा मगरको भूमिकाले समस्या भएको भन्दै सत्तारूढ दलले उनलाई हटाउनु पर्ने निष्कर्ष निकालेको हो। तर विपक्षी दलले मात्र नभई सत्ता पक्षभित्रै पनि असहमति उब्जिएकाले यो प्रकरण अझै पेचिलो बनेको छ।